भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याकको ट्रेलरलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले रुचाएको पाइएको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
करिब 4 वर्षको अन्तरपछि निर्देशन यात्रामा फर्किएका निर्देशक प्रदीप श्रेष्ठ निर्देशित चलचित्र ब्ल्याकको ट्रेलरलाई गत शुक्रबार असार 14 गते चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको थियो। नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको उक्त चलचित्रको ट्रेलरले छोटो समयमै चर्चा पाउनुको कारण नायक आकाश र नायिका आँचलको माया, प्रेम, बिछोड, पीडा र द्वन्द्वको साथमा चलचित्रमा समावेश मनछुने संवादहरू रहेको अनुमान लगाउन सकिन्छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज? ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
साथै चलचित्रमा समावेश गीत पल पल हर पलका कारण चर्चामा आइरहेको समयमा चलचित्रको उक्त ट्रेलर सार्वजनिक भएसँगै नेपाली चलचित्र प्रेमी दर्शकमाझ यो चलचित्र प्रतिष्ठित बन्नुका साथै चर्चाको विषय पनि
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवाज, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
बनिरहेको छ। नायिका आँचल शर्मा, नायक आकाश श्रेष्ठको साथमा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील Chhetri, Tiran Shakya, प्रिया रिजाल लगायत कलाकारहरूको मुख्य अभिनय रहेको उक्त चलचित्रलाई निर्माती आसमा पाण्डेले निर्माण गरेकी छिन्
Any problem?
Welcome to Robin's Empire.
भने चलचित्रमा मोन्ता श्रेष्ठको कथा, रामशरण उप्रेतीको छायाङ्कन, अर्जुन जोशीको सम्पादन रहेको छ।
Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो, तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि, तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गयौ नि।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
हास्य कलाकारका चर्चित जोडी मोह संसारको ब्यानरमा अर्का हास्य कलाकार किरण केसीको प्रस्तुतिमा निर्माण भई गत वर्ष प्रदर्शनमा आएको सुपरहिट चलचित्र शत्रुगतिको सफलतापछि सोही चलचित्रका निर्माण टिमले नयाँ चलचित्र दाल भात तरकारीको निर्माण घोषणा गरेका छन्। हास्य कलाकार तथा निर्माता किरण केसीको 60औं जन्मदिनको अवसरमा निर्माण घोषणा गरिएको उक्त चलचित्रलाई कलाकार किरण केसीका सुपुत्र सुदन केसीले निर्देशन गर्न लागेको पनि बताइएको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दिपाश्री निरौला लगायत कलाकारहरूको अभिनय रहने उक्त चलचित्रमा दीपक राज गिरीको पनि इन्ट्री हुन सक्ने प्रबल सम्भावना रहेको समाचार स्रोतले बताएको छ। हास्य विधामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्रको छायाङ्कन भाद्र महिनाबाट सुरु हुने पनि बताइएको छ। साथै राता मकै उपनामले समेत कहलिएका कलाकार किरण केसीको जन्मदिनमा हास्य व्यङ्ग्य क्षेत्रमा योगदान पुर्याएको भन्दै कलाकार सन्तोष पन्तलाई र पत्रकार विदुर गिरीलाई सम्मान पनि गरिएको बताइएको छ। साउन 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चिमुसी चीको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि चलचित्रमा समावेश दुई गीत सार्वजनिक गरिसकेको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि म्युजिकल थ्रिलर जनरामा निर्मित उक्त चलचित्रको एक्सन प्याड ट्रेलर सार्वजनिक गरेको हो। निर्माण पक्षले सार्वजनिक गरेको उक्त ट्रेलरमा सुनिल छेत्री र अलिसा शर्मा बीचको प्रेम, रोमान्स र द्वन्द्वलाई देखाइएको छ। अभिनेता सुशान्त कार्कीलाई सीआईबी अफिसर्सको भूमिकामा देख्न पाइने उक्त चलचित्रको ट्रेलर हेर्दा चलचित्र उत्कृष्ट बनेको अनुमान लगाउन सकिन्छ। कमर्सियल शैलीको उक्त ट्रेलरमा चलचित्रको मेकिङ, कलाकारको प्रस्तुति, चलचित्रमा प्रयोग गरिएको background music, editing, shot size र साउन्ड उत्कृष्ट रहेको छ। निर्देशक दिनेश श्रेष्ठको लेखन तथा निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष भुर्तेल, डबहादुर गुरुङ निर्माता, शिवराज कार्की कार्यकारी निर्माता र प्रस्तुतकर्तामा अनिल पाण्डे र प्रिन्स युवराज कार्की रहेका छन्। सुरज अधिकारीको सङ्गीत, बासु नेउपानेको छायाङ्कन, भूपेन्द्र अधिकारीको सम्पादन रहेको उक्त चलचित्रमा सुनिल छेत्री, सुशान्त कार्की, अलिसा शर्मा, शिवराज कार्की, शेखर अधिकारी, कमली वाइबा लगायत कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र कहीँ कतैको रोमान्टिक गीत सार्वजनिक भएको छ। साउन 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा समावेश गीत यो मौसम बोलको भिडियोमा अभिनेता किशोर खतिवडा र नायिका तथा निर्माती उमा बेबीमाथि छायाङ्कन गरिएको छ। निर्देशक सबी श्रेष्ठको लेखन तथा निर्देशन रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा कमल राईको नृत्य, सचिन सिंहको संगीत र गायक थुप्तेन भुटिया र गायिका मेलिना राईको स्वर रहेको छ। दिलीप रायमाझी, किशोर खतिवडा तथा निर्माती उमा बेबी, शिवानी गिरी, सोनम लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रबाट शिवानी र सोनमले यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्रमा शिव ढकाल र बाबु श्रेष्ठको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। आइकोर फिल्म्सको प्रस्तुतिमा प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराको निर्माणमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमाको टिजर सार्वजनिक भएको छ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको टिजर सार्वजनिक भएसँगै यति बेला नेपाली चलचित्रको बजारमा चलचित्र इन्टु मिन्टु लन्डनमा प्रति दर्शकहरूको चासो बढेको अनुमान लगाउन सकिन्छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक धीरज मगरको मुख्य भूमिका रहेको उक्त चलचित्रलाई नृत्य निर्देशक रेन्सा बान्तबा राईले निर्देशन गरेका छन्। नृत्य निर्देशक रेन्सा बान्तबा राईको यो चलचित्र डेब्यू चलचित्र हो। रियल जोडी कविता गुरुङ र उमेश थापाको जीवनीमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र बोबीको निर्माण टिमले प्रचार प्रसारको क्रममा Bobby live concert Nepal tour गर्ने भएको छ। जम्बो टोलीसहित आयोजना गरिन लागेको उक्त बोबी लाइभ कन्सर्ट नेपाल टुरमा चर्चित गायक रायसपाल राई, हाँस्य टेलिचलचित्र पत्रगोलका कक्रोच र बले कलाकार विजय लामा, गायक ताराप्रकाश लिम्बू, गायिका दिपा लामाको साथमा उक्त चलचित्र बोबीका प्रमुख पात्र कविता गुरुङ र उमेश थापा, निर्देशक मिलन चाम्सको सहभागिता रहने बताइएको छ। देशका विभिन्न 11 सहरमा हुन गइरहेको उक्त कन्सर्ट 18 गते पोखराबाट सुरु हुने र 19 गते चितवन नारायणी रिभर साइड, 20 गते हेटौडा बुद्ध चोक, 21 गते इटहरी इटहरी मल I cinema, 21 गते धरान बस पार्क, 22 गते दमक गोकर्ण डिपार्टमेन्ट, 22 गते बिर्तामोड हनुमान कम्प्लेक्स, 25 गते काठमाडौँको बिजी मल, 25 गते नै ललितपुरको लगनखेल, 26 गते किर्तिपुर हुँदै भक्तपुरको सूर्यविनायकमा पुगेर उक्त कार्यक्रम सकिने बताइएको छ। यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा रियल जोडी कविता र उमेशको साथमा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। सञ्चारकर्मी नरेश भट्टराई र गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, बसन्त सापकोटा र ताराप्रकाश लिम्बूको सङ्गीत रहेको उक्त चलचित्र चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। चलचित्र वितरक तथा निर्माता करण श्रेष्ठको निर्देशनमा चलचित्र ल्याङल्याङको निर्माण हुने भएको छ। उक्त चलचित्रको निर्माण टिमले हिजो आइतबार असार 17 गते राजधानीमा एक कार्यक्रमका बीच उक्त चलचित्र ल्याङल्याङको औपचारिक निर्माण घोषणा गरेको थियो। स्रोतका अनुसार भाद्र महिनाको अन्तिम साताबाट फ्लोरमा जाने बताइएको उक्त चलचित्र कमेडी र सोसल स्टोरीमा निर्माण हुने बताइएको छ। नाजिर हुसेन, सुस्मिता बुर्लाकोटी, बुद्धि तामाङ, विजय बराल, भोलाराज सापकोटा, कमलमणि नेपाल, राजन खतिवडा, सरिता गिरी, दमन रूपाखेती लगायत कलाकारहरूको अभिनय रहनेछ। तर निर्माण घोषणा कार्यक्रममा निर्माण पक्षले चलचित्रका प्रमुख नायिकाको नाम भने गोप्य राखेका छन्। एक ट्याक्सी ड्राइभर र बारमा काम गर्ने एक युवतीको प्रेम देखाइने उक्त चलचित्रमा अमृता माया श्रेष्ठ प्रस्तुतकर्ताका रूपमा र सोम खुस्कुमाझीको कथा रहेको छ। काठमाडौँ, सिन्धुली, अस्ट्रेलिया, बहराइन लगायतका ठाउँहरूमा छायाङ्कन गरिने बताइएको उक्त चलचित्रमा टङ्क बुढाथोकीको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य, साहिल खानको सम्पादन रहने बताइएको छ। अभिनेता अनुप विक्रम साई, अभिनेत्री वर्षा शिवकोटी र माला लिम्बूको प्रमुख भूमिका रहने चलचित्र पुरानो बुलेटको छायाङ्कन सुरु भएको छ। उक्त चलचित्रको छायाङ्कन गत शनिबार असार 16 गतेबाट सुरु भएको हो। यसै चलचित्रबाट निर्देशन यात्रामा डेब्यू गर्न लागेका निर्देशक भीषण राईको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन काठमाडौँका विभिन्न स्थानमा गरेर निर्माण टिम पूर्वाञ्चलतिर जाने तयारीमा रहेको पनि चलचित्रका कार्यकारी निर्माता सन्तोष राईले बताएका छन्। अशोक कुमार राई, दिपेन्द्र लिम्बू, वीरेन साम्बा र टीकाराम राईको संयुक्त निर्माण रहने उक्त चलचित्रमा अनुविक्रम साई, अभिनेत्री वर्षा शिवकोटी र माला लिम्बूको साथमा कविता आले, शिव मुखिया, कृष्णभक्त महर्जन, शिरोमणि दवाडी, दिवस राई लगायत कलाकारहरूको अभिनय रहनेछ।
चलचित्र यो पागल मनको पोस्टर सार्वजनिक गरिएको छ। यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि नायिका रिचा सिंह ठकुरी र नायक विनोद नेउपानेलाई प्रस्तुत गरिएको उक्त दुई पोस्टर सार्वजनिक गरेको हो। जुन पोस्टरमा नायिका रिचा र नायक विनोदको प्रेमभाव देखाइएको छ। गौरी मल्ल, राजेश ढुङ्गाना, मनिष भण्डारी, विशाल श्रेष्ठ, एनी कुँवर लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई कल्याण अधिकारीले निर्देशन गरेका छन्। वीरेन्द्र कुमार यादव र निर्देशक कल्याणको संयुक्त निर्माण रहेको चलचित्र यो पागल मनमा अर्जुन पोखरेलको संगीत, शम्भु सापकोटाको छायाङ्कन, अनिल गौतमको सम्पादन, कमल राईको नृत्य, राजु किराँतीको द्वन्द्व निर्देशन र सामिप्य राज तिमल सिन्हाको पटकथा तथा संवाद रहेको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज।
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गई उनी।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
निर्देशक शोभित बस्नेतको निर्माण र निर्देशनमा बनेको चलचित्र बाबु कान्छाको टाइटल सङ सार्वजनिक भएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई तीव्र बनाइरहेका निर्माण पक्षले यसअघि चलचित्रमा समावेश गीत, टिजर र ट्रेलर सार्वजनिक गरिसकेको छ। कलाकारिता क्षेत्रमा बाल कलाकारबाटै ख्याति कमाएका अभिनेता सलोन बस्नेत अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा नायक सलोन बस्नेत, नायिका करिश्मा श्रेष्ठ, अभिनेता सम्राट सापकोटा लगायतलाई देखाइएको छ। गीतको भिडियोमा नायक सलोन नायिका करिश्माको मायामा हराएको देखाइएको छ। टङ्क बुढाथोकीको संगीतमा तयार भएको उक्त गीतमा अर्का वरिष्ठ संगीतकार शम्भुजित बास्कोटाको स्वर रहेको छ। सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता र सन्तोष राज भण्डारी र सुरज घिमिरे सहनिर्माताको रूपमा रहेको उक्त चलचित्रमा निर्देशक शोभितका छोरा नायक सलोन बस्नेत, निर शाह, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, करिश्मा श्रेष्ठ, ऋतिक साई, सम्राट सापकोटा लगायत कलाकारहरूको साथमा यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्न लागेका दुई नवकलाकार अश्लिन गेवाली र जोसना महर्जनको मुख्य भूमिका रहेको छ।
सिधा छ लप्पन छप्पन जान्दैन भाइ जान्दैन, कसैको कुरा त्यसै मान्दैन भाइ मान्दैन। सिधा छ लप्पन छप्पन जान्दैन भाइ जान्दैन, कसैको कुरा त्यसै मान्दैन भाइ मान्दैन। सम्झिन बढी उसलाई भनेर हौ भनेर, नसुती बस्या छ है गनेर गनेर। बाबु।
बाबु कान्छा फुर्क्यो फुरफुर गरी, बाबु कान्छा फुर्क्यो फुरफुर गरी। फुर्केछ भाइको पारा गन्ने भो यसले तारा, फुर्केछ भाइको पारा गन्ने भो यसले तारा। कान्छा फुर्क्यो फुरफुर गरी, बाबु कान्छा फुर्क्यो फुरफुर गरी।
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जयशम्भुको टिजर सार्वजनिक गरिएको छ। चलचित्रको प्रसार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको उक्त एक्सनयुक्त टिजरमा अभिनेता प्रशान्त ताम्राकार र अनुविक्रम शाहीलाई एक्सन अवतारमा प्रस्तुत गरिएको छ भने नायिका वर्षा शिवाकोटीलाई लभर गर्लको रूपमा प्रस्तुत गराइएको छ। शिक्षा काफ्लेको कथा रहेको उक्त चलचित्रमा अनुप, प्रशान्त र वर्षाको साथमा करुणा पाण्डे, रोशन महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। रूपेश तामाङको निर्देशनमा निर्मित उक्त चलचित्रमा अरविन्दमान साके निर्माता, राजकुमार नगरकोटी र चक्र पाखरिन कार्यकारी निर्माताको रूपमा रहेका छन्। हरिघले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्क बुढाथोकीको सङ्गीत, बनी शाहको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। काठमाडौँ र अन्नपूर्ण बेस क्याम्पमा छायाङ्कन गरिएको उक्त चलचित्र एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्रका प्रस्तुतकर्ता दिनेश शाहीले जानकारी दिएका छन्। शनिबार सम्पन्न भएको चलचित्र विकास बोर्डको 18औं वार्षिकोत्सवमा शिवम अधिकारी निर्देशित चलचित्र पञ्चायत र निर्देशक घनश्याम लामिछाने निर्देशित चलचित्र अग्निदहनलाई चलचित्र विकास बोर्डले पुरस्कृत गरेको छ। साथै उक्त कार्यक्रममा ती दुई चलचित्रहरूलाई पुरस्कृत गर्दै उक्त चलचित्रलाई विदेशमा प्रदर्शन गर्नका लागि उक्त चलचित्रहरूमा सबटाइटलिङ गर्न नगद 2 लाख समेत प्रदान गरेको बताइएको छ। साथै स्रोतका अनुसार शनिबार सम्पन्न उक्त कार्यक्रममा बक्स अफिस प्रणालीलाई आर्थिक वर्ष 2075-76 भित्रै लागू गरिने, सोही आर्थिक वर्षभित्र राष्ट्रिय चलचित्र विकास नीति लागू गरिने, नेपालको पहिलो चलचित्र आमा र पहिलो रङ्गीन चलचित्र कुमारीलाई डिजिटलाइजेसन गरेसँगै पुनः प्रदर्शन गरिने जस्ता विकास बोर्डको आफ्ना भावी कार्ययोजनामा रहेको बताएका छन्। त्यसैगरी तत्कालीन शाही नेपाल चलचित्र संस्थानबाट निर्माण भएका 16वटा चलचित्रहरूलाई चलचित्र महोत्सवद्वारा प्रदर्शन गर्ने योजना बोर्डले अघि सारेको र बोर्डले उक्त वार्षिकोत्सव कार्यक्रममा महिला निर्देशकको पुरस्कार कलाकार निर्माता तथा निर्देशक दिपा श्री निरौलालाई प्रदान गरेको छ। साथै बोर्ड अध्यक्ष निकिता पौडेलले उक्त कार्यक्रममा बक्स अफिस, राष्ट्रिय चलचित्र नीति, चलचित्रकर्मी कल्याण कोष, फिल्म सिटी निर्माण, पुराना चलचित्रहरूको डिजिटलाइजेसन जस्ता महत्त्वपूर्ण कामहरू आफूले आगामी आर्थिक वर्षभित्रै सक्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। गत वर्ष प्रदर्शनमा आई नेपाली चलचित्रको बजारमा सफल भएको नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीका निर्देशक आकाश अधिकारी जापानमा सम्मानित भएका छन्। चलचित्र कान्छीलाई जापानमा प्रदर्शन गर्नका लागि जापान पुगेका निर्देशक आकाश अधिकारीलाई आइतबार टोकियो स्थित नाकानो जिरो सिटी हलमा उक्त चलचित्रको विशेष प्रदर्शनको साथसाथै निर्देशक आकाश अधिकारीसहित विभिन्न व्यक्तिलाई उक्त कार्यक्रममा सम्मान गरिएको बताइएको छ। स्रोतका अनुसार Nepal Japan business council, the sky movies प्रणाली र साइन्डो इन्टरटेनमेन्टको संयुक्त आयोजनामा जापानमा नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले नेपालको पर्यटन क्षेत्रलाई विश्वसामु चिनाउन योगदान गरेका जापानी नागरिकहरूलाई उक्त कार्यक्रममा विशेष सम्मान गरिएको पनि बताइएको छ। उक्त कार्यक्रममा सम्मानित हुनेहरूमा निर्देशक आकाश अधिकारीसँगै जापानी नागरिक स्वर्गीय जनुको ताबै, मिउरा युइचिरो, थाकिमी काजुमासा, डाक्टर इतो तोसिआकी र नोजु हारिहितो रहेका छन्।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते
चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
हिजो असार 18 गते सोमबार राजधानीको रसियन कल्चरमा सर्जक स्रष्टा कलाकारहरूको उपस्थितिमा फोपी एप्सको सार्वजनिक गरिएको छ। नेपाली मनोरञ्जन उपभोक्ताको माग र आफूले निर्माण गरेको चलचित्र, सिरिज, गीत र सङ्गीतको साथमा अन्य निर्माण गर्नेहरूले उचित लाभ लिनको लागि यो फोपी एप्सले महत्त्वपूर्ण भूमिका खेल्ने र आफूले निर्माण गरेको कुनै पनि किसिमको सिर्जना चोरी र पाइरेसी हुनबाट बचाउन सकिने एप्सका निर्माता आविष्कार टेक्नोलोजीका प्रमुख कार्यकारी निर्माता प्रशान्त राज कार्कीले बताएका छन्। साथै उनले हाम्रा सर्जकहरू पाइरेसीका कारण कति पलायन भए, कति वैकल्पिक पेसामा लाग्न बाध्य भए, उहाँहरूलाई बचाउने भनेकै दर्शक श्रोताहरू हुन्। उहाँहरूलाई आफूले सिर्जना गर्नुभएको सिर्जना बापत लाभ मिल्ने। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित चलचित्र रामकहानीमा समावेश गीत तिम्रो लागि म छुले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीत यति बेला युट्युबमा करोड क्लबको यात्रातिर लम्किरहेको छ। वैशाख 17 गते सार्वजनिक गरेको उक्त गीतलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। हास्य कलाकार तथा समाजसेवी धुर्मु सुन्तलीले बाढी पीडितको लागि निर्माण गरेको एकीकृत नमुना बस्ती सन्तपुरमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ, कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको तिम्रो लागि म छुमा गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ भने उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको उक्त चलचित्र रामकहानी यति बेला नेपाली चलचित्रको बजारमा प्रतिष्ठित बनिरहेको छ।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र बोबीको एक रोमान्टिक गीत सार्वजनिक भएको छ। नर्वेका सुन्दर लोकेसनमा छायाङ्कन गरिएको उक्त अरे सुन बोलको गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र कविता गुरुङ र उमेश थापाको प्रेमभाव देखाइएको छ। कविता गुरुङ, उमेश थापा, विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरेको गीतमा तारा प्रकाश लिम्बूको शब्द र संगीत, प्रविशा अधिकारी र संगीतकार तारा प्रकाश लिम्बूको स्वर रहेको छ। कविराज गहतराजको नृत्य निर्देशन, बनी शाहको सम्पादन, नवराज कृष्ण थापाको छायाङ्कन रहेको छ। चलचित्रका प्रमुख पात्र उमेश र कविताको रियल स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गरेका छन्। सञ्चारकर्मी नरेश भट्टराई र गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, बसन्त सापकोटा र तारा प्रकाश लिम्बूको उक्त चलचित्रमा संगीत रहेको छ।
हाल छायाङ्कन भइरहेको र पूर्व मिस नेपाल निकिता चण्डकको मुख्य भूमिका रहेको चलचित्र रानी महलको छायाङ्कन निर्माता वेदप्रसाद भूषाल र प्रोडक्सन डिजाइनर गणेश सापकोटा बीचको आर्थिक विवादका कारण रोकिएको बताइएको छ। समाचार स्रोतका अनुसार उक्त चलचित्रको कलाकार छनौटदेखि नै सबै काम प्रोडक्सन डिजाइनर गणेश सापकोटाले हेर्दै आएको बताइएको छ। साथै समाचार स्रोतलाई चलचित्रका निर्माता भूषालले बताए अनुसार उक्त चलचित्रको छायाङ्कन 20% मात्र सकिँदा आफ्नो 2 करोड लगानी भइसकेको बताएका छन्। पाल्पाको रानी महलमा उक्त चलचित्रको छायाङ्कन सकिएपछि यो विवाद उत्पन्न भएको पनि बताइएको छ। त्यसैगरी चलचित्रका निर्देशक हिमाल नेउपानेले पनि आफ्नो साथी भएकाले चलचित्रमा लगानी गर्न लगाउँदा तर नयाँ निर्माता भूषालले प्रोडक्सन डिजाइनर गणेश सापकोटामाथि बढी विश्वास गरिदिँदा धोका खान पुगेको गुनासो पनि गरेको बताइएको छ। समाचार स्रोतलाई उनले बताए अनुसार 50 लाखको हिसाबमा 7 लाखसम्म बेरोजी देखिएको प्राविधिकहरूलाई आफूले पैसा दिए तापनि त्यो पैसा प्राविधिकहरूलाई सापकोटाले नदिएको बताएका छन्। बाँकी 80% छायाङ्कन इन्डोर गर्ने भएकाले एक महिनामा उक्त चलचित्रको छायाङ्कन सकिने पनि बताइएको छ। त्यसैगरी चलचित्रको प्रोडक्सन डिजाइनर सम्हालेका सापकोटाले पनि आफूमाथि लगाइएको आरोप झुटो भएको र चलचित्रका प्राविधिकहरूलाई आफूले गोजीबाट पैसा दिएको त्यो रकम चलचित्रका निर्माताले नदिएको खण्डमा उक्त चलचित्रको छायाङ्कन नै गर्न नदिने बताएको पनि बताइएको छ।
भन्दा पर मेरो कुनै संसार छैन।
यति बेला नेपाली चलचित्रको बजारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा चुलिँदो अवस्थामा रहेको छ।
तिमी मेरो जीवन हौ, तर सपना होइन, किनकि सपना सबै पुरा हुँदैन।
पहिलो चलचित्र ड्रिम्सबाट नै चर्चाको साथसाथै स्टार नायिकाको उपमा पाउन सफल साम्राज्ञीको चर्चा उनी अभिनीत दोस्रो चलचित्र ए मेरो हजुर दुई प्रदर्शन भएपछि झन लोभलाग्दो तरिकाले चुलिरहेको थियो।
पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
नेपाली चलचित्रको बजारमा अहिलेकी नम्बर 1 नायिकाको रूपमा आउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत दुई चलचित्र करिब केही हप्ताको अन्तरमा प्रदर्शनमा आउने तयारीमा रहेको छ।
चाहिँ अहिले केवल एउटै कुरा मात्र बुझ्छु, कायरा। अब त जाँदैन नि बिचमै छोडेर।
ती चलचित्र हुन् नायक आर्यन सिग्देलको निर्माणमा निर्मित चलचित्र कायरा र विगत लामो समयदेखि नृत्य निर्देशनको रूपमा ख्याति कमाएकी नृत्य निर्देशक रेनसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमा।
अब छोडेर जानुको लागि तिमीले यादले साथ छोड्नुपर्छ।
जुन चलचित्रहरू नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बन्नुका साथै नेपाली चलचित्रको बजारमा चर्चाको विषय बनिरहेको छ। साथै ती दुवै चलचित्रका निर्माण पक्षमध्ये चलचित्र कायराको निर्माण टिमले ट्रेलर र निर्देशक रेनसा बान्तवा राई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनमाले टिजर सार्वजनिक गरिसकेको छ।
कायरा कायरा छोड, कायरा कायरा।
हरियालमा गुन्जिदिने, हरि सासमा बल्झिदिने गीत
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो, अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउनेसँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो, मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्नु सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन, एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिन।
यस वर्षको नेपाली चलचित्र प्रेमी दर्शकमाझ बहुप्रतीक्षित मानिएको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित चलचित्र राम कहानीले सार्वजनिक गरेको प्रदर्शनी मितिमा अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र रोजी पनि प्रदर्शनमा आउने भएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार अब उक्त मितिमा एकसाथ 3 नेपाली चलचित्रको एकसाथ ठूलो महासंग्राम हुने भएको छ, किनकि सञ्चारकर्मी सुब्रत आचार्यको निर्देशनमा निर्माण भएको अर्को चलचित्र सुश्री सम्पत्ति पनि यही मितिबाट प्रदर्शन आउने बताइएको छ। अब भने नेपाली चलचित्रको बजारमा आउँदो भाद्र 22 गते 2075 को सबैभन्दा ठूलो महासंग्राम हुने अनुमान लगाउन सकिने पनि स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त मितिमा निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले प्रदर्शनी मिति घोषणा गर्दा अन्य चलचित्रहरू नरहेको र पछि मात्र सलोन बस्नेत र सारा शिल्पाली अभिनीत सुश्री सम्पत्तिले प्रदर्शनी मिति घोषणा गरेको बताइएको छ। त्यसको साथसाथै अब उक्त मितिमा युवा स्टार प्रदीप खड्का अभिनीत चलचित्र रोजीको निर्माण टिमले पनि तीजलाई लक्षित गर्दै उक्त मिति नै घोषणा गरेपछि भाद्र 22 मा यी तीन चलचित्रको ठूलो भिडन्त हुने चर्चा चल्न थालेको स्रोतले बताएको छ।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
नायक विनय श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठ अभिनीत चलचित्र रोमियो एन्ड मुनामा समावेश गरिएको स्याड भर्सनको गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको उक्त गीतमा नायक विनय श्रेष्ठ रोमियो र नायिका सृष्टि श्रेष्ठ मुना घर फर्कँदै गरेको देखाइएको छ। उक्त गीतको भिडियोमा नायक विनय धरानबाट काठमाडौँतर्फ र नायिका सृष्टि आफ्नो गाउँ फिरेको देख्न पाइनेछ। साँझ पर्यो बोलको उक्त मार्मिक गीतमा कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। निर्देशक नरेश कुमार केसी निर्देशित उक्त चलचित्रमा विनय र सृष्टिको साथमा सुषमा कार्की, सुरक्षा पन्त, प्रजुल सुजल गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रसन्न गोपाली, राजीव श्रेष्ठ, राम शर्मा र कविन साक्यको संयुक्त निर्माण रहेको उक्त चलचित्र साउन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। अस्ट्रेलियाको विभिन्न सहरहरूमा यतिबेला नेपाली कथानक चलचित्र ब्रेकअपको छायाङ्कन भइरहेको छ। उक्त चलचित्र निर्माता रोहित अधिकारीको निर्माण र निर्देशक हेमराज विशीको निर्देशनमा तयार भइरहेको छ। केही दिन अघि मात्र उक्त चलचित्रको निर्माण टिम 20 दिनको सेड्युल बनाएर चलचित्रको छायाङ्कनको लागि अस्ट्रेलिया उडेका हुन्। अहिले अस्ट्रेलियाका विभिन्न रमणीय स्थानहरूमा उक्त चलचित्रको छायाङ्कन भइरहेको चलचित्रका निर्माता रोहित अधिकारीले जानकारी दिएका छन्। चलचित्रका निर्माता रोहित अधिकारी, निर्देशक हेमराज विशी, नायक आशीर्मान देशराज जोशी, नायिका शिल्पा मास्के लगायतको 10 जनाको टिम रहेको उक्त चलचित्रको छायाङ्कन अस्ट्रेलिया गर्नको लागि सबै ठाउँमा अनुमति लिएका कारण छायाङ्कन गर्न केही सजिलो भइरहेको चलचित्रका निर्माता रोहितले बताएको पनि बताइएको छ। उक्त चलचित्रको निर्माण घोषणाबाट नै चर्चामा रहेको उक्त चलचित्रलाई उत्कृष्ट बनाउनको लागि निर्माण पक्षले कुनै कसर बाँकी नराखेको रोहितले बताएको छ। अस्ट्रेलियाकै केही कलाकार र प्राविधिकहरूलाई पनि समावेश गरिएर निर्माण भइरहेको उक्त चलचित्रको घोषणा कार्यक्रममा नायक सलोन बस्नेतको पनि मुख्य भूमिका रहने बताइएको थियो। तर सलोन चलचित्र यात्राको छायाङ्कनका क्रममा रहेकाले अस्ट्रेलियामा जान पाएनन्। नेपालमा उनको केही दृश्य खिचिएकोमा अब उनको दृश्य रिसुट हुने र उनको ठाउँमा अस्ट्रेलियामा रहेका आमोस शर्मालाई राखेर चलचित्रको छायाङ्कन गरिएको निर्माता अधिकारीले बताएका छन्।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज?
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गई उनी।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
बाबु कान्छा।
कोही कोही मान्छे हुन्छ नि बाटामा फालेको खाली फ्रुटीको बट्टा जस्तो, देखे कि प्वाट्ट लात्तीले हानेर फुटालिदिउँ जस्तो।
मेरो बाउले भनेको टाइममा कलेज आउनुपर्छ, मेरो बाउले भनेको टाइममा सुत्नुपर्छ, मेरो बाउले भनेको दायाँ बायाँ केटाहरूलाई हेर्न हुन्न।
नशालु तिम्रो त्यो आँखाको माफीले you create world of illusion. परी नै झरी भने पनि त्यसरी can compete to your perfection. लाखौँमा होला चाहने तिम्रो हजारौँको हिरो म पनि हो। माया र खुसी त दिन्छु नै तिमीलाई, you'll be my future wife if you say so.
पहिला आफ्नो लाइफको गोललाई अचिभ गर, त्यसपछि यस्ता केटीहरू त तिम्रो जीवनमा हजारौँ आउँछन्।
हजारौँ होइन नि त सर, मलाई त उ त्यो केटी चाहिएको।
आइसक्यो आँखामा तिमी,
गाडिसक्यो मुटुमा तिमी,
लाग्दैन मन अन्त कतै,
रहन्छु म साथमा तिम्रै।
हो तिमी मेरो पहिलो प्रेम,
हो तिमी मेरो पहिलो प्रेम।
त्यो केटा आज हाम्रो होटेलसम्म आयो, त्यो पनि हाम्रो प्राइभेट टाइम।
मलाई थाहा छैन मामा, एल्सा कहाँ छ?
बाबु कान्छा।
तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो दायाँतिर छ, तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो बायाँतिर छ, तपाईँ जसले खोज्दै हुनुहुन्छ त्यो माथि छ। मूर्ख के यताउति हेरेको, खुरुक्क मुतेर जा।
बाबु कान्छा, बाबु कान्छा।